सहकारी बचत अपचलन प्रकरणमा रवि लामिछानेलाई बयानका लागि काठमाडौँ हुँदै वीरगञ्ज लैजाने तयारी गरिएको छ। जिल्ला प्रहरी कार्यालय कास्कीका एसपी श्यामबाबु ओलियाका अनुसार रविलाई बुद्ध एयरको उडानबाट काठमाडौँ ल्याइनेछ। त्यसपछि उनलाई आजै सिमराको उडानबाट वीरगञ्ज पठाइनेछ। उता पूर्व डीआईजी छविलाल जोशीलाई पर्सा लगिएको छ। कास्की हिरासतमा रहेका उनलाई आइतबार बेलुकी स्थलमार्ग हुँदै वीरगञ्ज पुर्याइएको छ। उनलाई आइतबार राति पोखराबाट लगिएको हो। पर्साको वीरगञ्ज स्थित सानोपाइला सहकारीको बचत रकम अपचलन गरेको कसुरमा अनुसन्धान गर्न जोशीलाई पर्सा लगिएको हो। उनलाई सरकारी वकिलको कार्यालय पर्सामा बयान लिनका लागि ल्याइएको जिल्ला प्रहरी कार्यालयका डीएसपी किशोर लम्सालले जानकारी दिएका छन्। जोशीसँगै रामबहादुर खनाललाई पनि बयानका लागि पुर्याइएको छ। खनाल नेचर हब्सका सञ्चालक हुन्। उनीहरूको बयान सकेपछि राजसभा सभापति रवि लामिछानेलाई पनि बयानका लागि लग्ने प्रहरीको तयारी छ। मङ्सिर 19 गते जिल्ला अदालत पर्साबाट लामिछाने सहित 14 जना विरुद्ध पक्राउ पुर्जी जारी भएको थियो। सानोपाइला सहकारीबाट गोर्खा मिडिया नेटवर्कमा रकम गएको देखिएपछि प्रहरीले उनीहरू विरुद्ध पुर्जी लिएको हो। सानो पाइला बचत तथा ऋण सहकारी संस्था लिमिटेडका 1 अर्ब 45 करोड बढी रकम बचत थियो। त्यसमध्ये उक्त सहकारीबाट गोर्खा मिडिया नेटवर्कमा 8 करोड भन्दा बढी रकम प्रवाह भएको देखिएको सहकारी अपचलन सम्बन्धी संसदीय विशेष समितिको प्रतिवेदनमा उल्लेख छ। लामिछाने र जोशीलाई आइतबार जिल्ला अदालत कास्कीबाट थप 4 दिन हिरासतमा राख्न अनुमति दिएको थियो। लामिछानेमाथि सहकारी बचत रकम अपचलन, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण कसुरमा अनुसन्धान भइरहेको छ।